नमस्कार।
नमस्कार।
Good morning.
Good morning.
Yes, thank you so much. बहुत खुसी लाग्छ। अब हामी खास गरेर माटोको बारेमा बुझ्छौँ। हेर्नु के छ भने नि, किसानहरूलाई तपाईँको गलत ट्र्याकमा राखेको छ, किसानहरूलाई सबै कुरो गलत सिकाएको छ। किसानहरूको त्यो गलत शिक्षाको कारणले किसानहरूको लागत बढेको छ, त्यो लागत अनुसारको आम्दानी बढेको छैन र किसानहरू एकदमै अन्यल भएर तपाईँको नोक्सानमा पुगेको छ। अब आज हामी के सिक्छौँ भने माटोको पूर्ण उपचार। बुझ्नु भएन? माटोको पूर्ण उपचार कसरी हुन्छ हेर्नुहोस् है। माटोको उपचार, माटोको के उपचार, माटोको उपचार, माटोको पूर्ण उपचार 1, 2, 3, यो 4 तरिकाले आज हामी सिक्छौँ र बाँकी 4 तरिकाले अर्को दिन सिक्छौँ। बुझ्नु भएन? यो 4 तरिकाले हामीले उपचार सिक्दाखेरि हाम्रो माटो यो छ भने यो बन्छ, यो छ भने यो बन्छ। हामी पुरै आफ्नो माटोलाई सुरक्षित माटो बनाउन सक्छौँ र बिना खादमल हामीले हाम्रो खेतको उत्पादन वृद्धि गर्न सक्छौँ। क्लियर छ सर? अब हेर्नु, माटोमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिले माटोमा रोग हुन्छ। तपाईँको बाहिरी 20 देखि 30% रोग छ भने तपाईँको जमिनमा 70 देखि 80% रोग जमिनमा छ। र अहिले किसानहरू यहाँ ध्यान दिएको छ, यहाँ ध्यान दिएको छैन। त्यसले गर्दा किसान मारमा परेको छ। तपाईँले एकछिनमा के थाहा पाउनुहुन्छ, यो रोग अटोमेटिक कसरी सक्यो त्यो थाहा पाउनुहुन्छ। र माटोलाई रोगरहित माटो बनाउनुपर्छ। यो पहिलो माटोको उपचार। क्लियर हो? दोस्रो छ, माटोमा पोषण चाहिन्छ। पोषण बिना तपाईँको यसले उत्पादन बढाउन सकिँदैन र भने जस्तो उत्पादन दिँदैन। अब पोषण कसरी बढाउने? खालि खाद हाल्ने होइन। वैज्ञानिकले के भन्छ भने जम्मा 20 टाइपको पोषण चाहिन्छ, त्यसमा 3 टाइपको पोषण भगवान्ले दिन्छ, हाइड्रोजन, कार्बन र अक्सिजन। यो तिनवटा चिज सधैँ पाउँछ। त्यसैले यो गाछी बढ्छ, यो सबै बढेको छ, जम्मै हुर्केको छ, कसैले खाद नहाल्दा पनि सब बढेको छ। बुझ्नु भएन? तर हामीलाई उत्पादन चाहियो भने उत्पादन बार बार लिनको लागि 17 किसिमको तत्त्व हामीले यहाँ मिसाउनुपर्छ। बुझ्नु भएन? त्यसमा 3 किसिमको बृहत तत्त्वहरू छ, 3 किसिमको तपाईँको मिडियम तत्त्वहरू छ र 11 किसिमको सूक्ष्म तत्त्वहरू छ। तर हाम्रो तपाईँको यो यहाँ तपाईँले हेर्नुहुन्छ, स्वस्थ माटो, शुद्ध किसान, शुद्ध भोजन, सरी स्वस्थ माटो, समृद्ध किसान, शुद्ध भोजन, दीर्घ जीवन, अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान। हेर्नु, हाम्रो यो अर्ग्यानिक कृषि प्रविधि अभियानले के भन्छ भने बिरुवाले 108 तत्त्व बार बार लिइराखेको हुन्छ र यो 108 तत्त्व तपाईँले बिना पैसा बाहिरबाट कुनै पनि रासायनिक नकिनिकन तपाईँले माटोमा पुरा गर्न सक्नुपर्छ। माटोलाई रोग नियन्त्रण गर्नुपर्छ, माटो रोगमुक्त हुनुपर्छ र पोषणै पोषणले भरिएको माटो हुनुपर्छ। अनि माटोको ट्रिटमेन्ट चालु हुन्छ। माटोको पिएच एकदमै सन्तुलन हुनुपर्छ, यानि कि 7 पिएचको माटो हामीले तयार गर्नुपर्छ। यो पिएच यता भयो भने यता भयो भने उत्पादन बढ्दैन, यो खाले माटो हामीलाई चाहिन्छ। अब आउनु, यो सारा काम केबाट हुन्छ भन्दाखेरि जीवाणुबाट हुन्छ। हेर्नु, जीवाणुबाट एउटा स्वस्थ माटोमा कमसेकम 2 करोड, एक चुटकी 1 ग्राम माटोमा 2 करोड जीवाणु हुन्छ, 20 करोडसम्म पनि हुन्छ बढेर। अब त्यो 2 करोड जीवाणुले के गर्छ? तपाईँले जे काम गर्न सक्नुहुन्न त्यो सबै काम त्यसले गर्छ। पहिलो काम के गर्छ? माटो खान्छ, माटो हग्छ। तपाईँले आँखाले नदेख्ने यो एक चुटकी माटोमा 2 करोड जीवाणु, बुझ्नु भएन? त्यो कत्रो जीवाणु छ भन्नु त? एक चुटकीमा 2 करोड, बालभन्दा धेरै सानो छ नि, जसलाई हामीले आँखाले देख्दिनँ नि, त्यो जीवाणु हामीसँग छ, त्यो माटोमा हुनुपर्छ। त्यसले के गर्छ? माटो खान्छ, माटो हग्छ। अब हेर्नु, त्यो सानो आँखाले नदेख्ने जीवाणुले माटो खाएर माटो हग्दा यो कम्प्याक्ट माटो टुक्रिएर तपाईँको धुलो धुलो हुन्छ, हुँदैन? अब यसमा 2-4 थोपा पानी गयो भने त्यो माटो घुलनशील भएर बिरुवाले लिने लायकको बन्छ, बन्दैन? यहाँको पोषण बिरुवाले पाउँछ, पाउँदैन? त यो हिसाबले के गर्नुपर्छ भने जीवाणुको विकास गर्नुपर्छ माटोमा। बुझ्नु भएन? आज हामीले के गरेको छ थाहा छ? खाद छरेको छु, जीवाणु मरेको छ। कीटनाशक छरेको छु, जीवाणु मरेको छ। अनि घाँस मार्ने दबाई छरेको छु, त्यसले जीवाणु मरेको छ।
माटो हाम्रो बन्जर किन भयो, माटोमा पावर किन छैन, माटोलाई शुद्ध गर्ने जुन माटो खाने माटो हग्ने जीवाणु हो त्यो हाम्रो समाप्त भइसक्यो। बुझ्नु भएन? अब हामीले माटोको विकास गर्दिन भने लगानी बेसरी लाउनु, आम्दानी ठिक्क पाउनु। किसान टिक्छ? टिक्दैन। किसान टिक्न के गर्नु पर्यो? रोगरहित माटो बनाउनु पर्यो, पोषणले भरिएको माटो बनाउनु पर्यो, पिएच ब्यालेन्सवाला माटो बनाउनु पर्यो। त्यसको लागि जीवाणुको विकास गर्नु पर्यो। क्लियर भयो सर? अब हेर्नु, यसमा एक खाले जीवाणुले के गर्यो? माटो खायो, माटो हग्यो, माटो शुद्ध गर्यो। अर्को खाले जीवाणुले के गर्छ? यस्तो तपाईँको रोग उत्पन्न गर्ने किरालाई मारिदिन्छ। कसरी मार्छ? यहाँ एक खाले जीवाणु हुन्छ मांसाहार। बाघले घाँस खाँदैन, यो मांसाहारले पनि बाली खाँदैन। यसले बाली खाने किरा खोजी खोजी खान्छ भने मांसाहार जीवाणु हामीले विकास गर्यो भने कीटनाशक हामीलाई चाहिन्छ? खेतमा म्याक्सिमम मांसाहार जीवाणु तयार गरिदिनुहोस् न। हेलो, क्लियर छ सर? सब अहिले सिक्नुहुन्छ तपाईँले कसरी तयार गर्ने, तपाईँलाई अहिले थाहा हुन्छ। क्लियर छ? अब हेर्नु, दोस्रो अर्को एउटा जीवाणु छ। त्यो जीवाणुले के गर्छ थाहा छ? सहजीवी छ। सहजीवी भएको हुँदाखेरि उसले बाँच्नको लागि बिरुवालाई पोषण दिन्छ। हेर्नु, वातावरणमा धेरै पोषण छ, तपाईँहरूलाई थाहा छ नि। त्यो वातावरणको पोषण तपाईँको बिरुवालाई ल्याएर दिन्छ। अनि यो मान्नुहोस् जरा हो, बिरुवाको यो जरा हो। अब जरा यहाँसम्म छ तर पोषण यहाँ छ भने यो किराले यहाँ ल्याइदिन्छ त्यो पोषण। किन ल्याउँछ? बिरुवाले बढीभन्दा बढी पोषण खान पायो भने यसले ग्लुकोज रिलिज गर्छ, आफै ग्लुकोज फाल्छ। हाम्रो अर्को शरीर चाहिँ पसिना आएपछि कि नै आएपछि? ओ पसिना खाके भुसुना मच्छर जिएछ कि नै जिएछ? ओइने त्यो ग्लुकोज तपाईँको रिलिज गरेको ग्लुकोज खाएर यो जीवाणु बाँच्छ। अनि यसको काम के हुन्छ? बिरुवालाई फलाउने, बिरुवालाई पोषित गर्ने। अब पोषित भएर बिरुवा तपाईँको राम्रोसँग बढेपछि फल फल्छ, फल्दैन? त यो तिन खाले जीवाणु हामीले विकास गर्नु पऱ्यो कि परेन सर? एउटा बाली खाने किरा खाने मांसाहार जीवाणु, एउटा वातावरणबाट सबै पोषण ल्याएर दिने तपाईँको वातावरणीय जीवाणुहरू, अनि एउटा माटो खाने माटो हग्ने माटो शुद्ध पार्ने त्यो खाले जीवाणु हामीले तयार गर्नु पऱ्यो परेन? त हेर्नु, यो जीवाणु तयार गर्नुहुन्छ, पिएच ब्यालेन्स गर्नुहुन्छ, पोषण पूर्ति गर्नुहुन्छ भने तपाईँको यहाँ यो रोग नियन्त्रण गर्नुहुन्छ भने तपाईँको माटो शुद्ध हुन्छ। बुझ्नु भएन? अब यसको लागि के गर्ने? यसको लागि केही नगर्ने। तपाईँले पहिलो नम्बरमा, एक नम्बरमा यहाँ जीवाणु जामन तयार गर्ने। जामन हेर्नु, यो जामन तयार हुन्छ। पहिलो नम्बरमा जीवाणु जामन। अब यो जीवाणु जामन तयार गरिसकेपछि यहाँ यो तिनै खाले जीवाणु हुन्छ। यसले तपाईँको सारा काम गर्छ। के काम गर्छ? यो जीवाणु अमृत जल बनाउने काम गर्छ, यो सजीव खाद मल बनाउने काम गर्छ, बुझ्नु भएन?
खनिज,
अनि यो खनिज खाद मल बनाउने काम गर्छ, अनि यो कीट नियन्त्रक सबै बनाउने काम गर्छ।
कीट नियन्त्रक,
हेलो, अनि यो फङ्गीनाशक जुन फङ्गसको लागि ठिक गर्ने काम गर्छ, अनि बिउको उपचार गर्ने काम गर्छ।
अर्ग्यानिक।
तपाईँले बिउ पनि आफैले यो चिज बनाउनु पर्छ। अब यो पहिलो गेट तपाईँको कहाँबाट सुरु हुन्छ? यो जीवाणु जामन हामीले स्टार्टिङमा बनाउनुपर्छ, बुझ्नु भएन? अब यो जीवाणु जामन कसरी बन्छ? यसको लागि तपाईँले केही गर्नु पर्दैन। यसको लागि तपाईँले यहाँबाट हेर्नुहोस्, यो बोतल छ, यो जीवाणु जामन कल्चर हो, बुझ्नु भएन? अब तपाईँले के गर्ने, 40-50 लिटरको एउटा जर्किन किन्ने, बुझ्नु भएन? अब त्यो जर्किन किनेर तपाईँले के गर्ने, 40-50 लिटर, 45 लिटर, 2 लिटर कम पानी हाल्ने, बुझ्नु भएन? अनि 2 लिटर कम पानी हाल्ने यसमा, जस्तो तपाईँले 40 लिटरको जर्किन लिनुभयो भने ल 35 लिटर तपाईँले पानी हाल्ने, ठिक छ? क्लियर भयो नि? 1 लिटर तपाईँले के गर्ने, कल्चर हाल्ने, कल्चर। क्लियर भयो नि? क्लियर भयो नि? अब यो पानी बनाउँदाखेरि यसमा हाफ केजी सक्खर हाल्ने, बुझ्नु भएन? अनि 1 पाउ दही हाल्ने, बुझ्नु भएन? यो 1 पाउ दही हाल्ने, क्लियर भयो नि? ल हेर्नु, 35 लिटर पानी, आधी केजी सक्खर, 1 पाउ दही हालेर यसलाई फिट्ने, अनि 1 लिटर कल्चर हाल्दा यो तपाईँको 8 दिन छोडिदिने। तपाईँको 8 दिनपछि यहाँ अर्बौँ खर्बौँ खर्बौँ जीवाणु तयार हुन्छ। अब यो जीवाणु तयार भइसकेपछि तपाईँलाई कति आवश्यक पर्छ, बुझ्नु भएन? यो जीवाणु अमृत जल बनाउने। अब जीवाणु अमृत कसरी बनाउने? मान्नु तपाईँलाई 200 लिटर चाहिन्छ, म 200 लिटरको एभरेज बनाउनु बताउँछु। 200 लिटर चाहिन्छ भने यहाँबाट 5 लिटर यो लिनुहोस् जीवाणु, 200 लिटर पानीमा हालिदिनुहोस्, 10 किलो गोबर लिनुहोस् पानीमा हालिदिनुहोस्, 5 किलो पशुको मूत्र हालिदिनुहोस्, कुनै पनि पशुको मूत्र पानीमा हालिदिनुहोस्, बुझ्नु भएन? अनि 2 किलो तोरीको पिना हालिदिनुहोस् पिसेर, के अरे पानीमा घोलेर, अनि 1 किलो आँटा हालिदिनुहोस्, बुझ्नु भएन? अनि 1 किलो दही पनि हालिदिनुहोस्। तपाईँको 8 दिनपछि के हुन्छ, तपाईँको जीवाणुले भरिएको, पिएच ब्यालेन्स गर्ने पोषणले भरिएको र रोगलाई मार्ने सारा जीवाणुको साथमा यो तपाईँको जीवाणु अमृत जल बन्छ। अब यसलाई खेतमा प्रयोग गर्नुहोस्, बुझ्नु भएन? यसलाई खेतमा कसरी प्रयोग गर्ने? पहिलो नम्बरमा यसलाई खेतमा प्रयोग गर्ने तरिका सिक्नुहोस्। तपाईँलाई आलु लाउनु छ, कोपी लाउनु छ, भिन्डी लाउनु छ, धान लाउनु छ, गहुँ लाउनु छ, माटो तयार गर्नुहोस्। एक चास अगाडि तपाईँले के गर्नुहोस्, माटो हेरेर तपाईँहरूको यो बलुवा छ नि, यसलाई छिटो माटो बनाउने हो भने 200 लिटरको दरले 1 बिघामा पठाइदिनुहोस्। मगले निकाल्नुहोस्, छिर्दै हिँड्नुहोस्, बुझ्नु भएन? मगले निकाल्नुहोस्, छिर्दै हिँड्नुहोस्, अनि जोतिदिनुहोस्, बाली लगाइदिनुहोस्। अब 20 दिनपछि पानी पठाउनुहुन्छ नि, फेरि 100-200 लिटर तपाईँको पानीमा मिसाएर उताबाट पम्पिङ सेट खोलिदिनु, यताबाट बाल्टीमा टुटी लगाइदिनु, यो बाल्टीमा भरिदिनु, टुटी खोलिदिनु, पम्पिङ सेटको पानीसँग जर भरेर यसलाई पठाउनुहोस्, बुझ्नु भएन? एकदम सजिलो छ, तपाईँले गर्नु थाल्नु कि बहुत सजिलो लाग्छ। खाद किने जेबे हिँड्ने भागमा हुने बादमा पैसा लगेबे ऊ सब जरुरी नै छ, क्लियर छ? अनि यो तपाईँले पठाउनुहोस्, बुझ्नु भएन? अब यो पठाइसकेपछि तपाईँले के गर्नुहोस्, यदि तपाईँले यो बनाउनलाई त सिक्नुभयो नि, यसको फेरि क्लास हुन्छ, यसको डिटेलमा म जाउँला, बुझ्नु भएन?
बुझ्यो।
प्र्याक्टिकल फेरि जाउँला, तर म तपाईँलाई जेनरलमा के भन्छु भने अब यसरी तपाईँले कल्चर बनाउनु भयो, यो कल्चरबाट 5 लिटर तपाईँले यहाँ ल्याउनु भयो, यहाँ 30 लिटर बच्यो नि, यसमा फेरि 5 लिटर पानी हालिदिनुहोस्, अलिकति गुड मिचेर हालिदिनुहोस्, क्लियर छ? यो कहिल्यै घट्न नदिनुहोस्, अनि यो बनाउनुहोस्, बुझ्नु भएन? अनि यसपछि यो बनाउनुहोस्, कसरी हेर्नु, यो बनाउनु भयो भने तपाईँले यस्तो खाद पाउनुहुन्छ, सरी, तपाईँले यो खाले खाद पाउनुहुन्छ। यो हामीले बनाएको खाद हो। ल यो खाद एकजनाले लिनुहोस् त, हातमा लिनुहोस् त। अब हेर्नु, यो खाद छर्न मिल्छ खेतमा? मिल्छ? ल हेर्नु, यसरी यो खाद तपाईँले खेतमा छर्नुहोस्। ल लिनु, क्लियर छ नि? यो सब तपाईँले बनाएको खाद।
नमस्कार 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 नमस्कार।
ल हेर्नु, हेर्नुहोस्, लास्टमा यहाँ राख्नुहोस्,
मात्रै गनाउँदैन।
एकदम गनाउँदैन, यो गन्ध बिनाको खाद हो, यो बुझ्नु भएन? यो सबै तपाईँको जीवाणुले यसलाई कल्चर गरेर तयार गरेको खाद। ओके, अब ध्यान दिनुहोस् है तपाईँहरू, त्यसलाई राखिदिनुहोस्, अब ध्यान दिनुहोस्। अब हेर्नु, अब यो खाद बनाउने के गर्ने हेर्नु, यो खाद बनाउन केही गाह्रो छैन। ल ध्यान दिनुहोस् ल भाइ, बस न। ओके ओके, सुन एकछिन, ल एकछिन अरू कुरा छोडिदेऊ, यहाँ ऊ पनि चल्दैछ कि। अब ध्यान देऊ ल। अब यो खाद बनाउन एकदम सजिलो छ। तपाईँले के गर्ने, तपाईँको घरमा पराल सराल तपाईँको त्यो हुन्छ नि, घाँस सास, तपाईँको पत्ता सत्ता इधर उधर त्यो झाडी साडी सबै हुन्छ नि, त्यसलाई तपाईँले काटिदिनुहोस्। काटेर झाडी पनि सफा भयो, त्यसलाई टुक्रा टुक्रा पार्नुहोस्। अनि तपाईँले के गर्नुहोस्, तलबाट प्लास्टिक ओछ्याउनुहोस्। ल खाल्टो तपाईँको 1-1.5 फिटको खाल्टो पनि बनाइदिनुहोस्, तलबाट प्लास्टिक ओछ्याइदिनुहोस्। त्यो माथि के गर्नु, एक लेयर घाँस राखिदिनु, एक लेयर गोबर राखिदिनु, अनि यो जीवाणु अमृत जल माथिबाट छर्किदिनु। फेरि एक लेयर घाँस राखिदिनु, एक लेयर जीवाणु त्यो गोबर राख्नु, अनि यो जीवाणु अमृत जल फेरि माथिबाट छर्किदिनु, बुझ्नुभयो? फेरि एक लेयर घाँस राख्नु, एक लेयर गोबर राख्नु, खाल्डो भरिदिनु। अनि खाल्डो भरिसकेपछि खन्तीले दुलो बनाउनुहोस्, सबै दुलोमा यो जीवाणु हालिदिनुहोस्, बुझ्नु भएन? जामा पुरा दुलो भरिदिनुहोस्, परालले माथिबाट छोपिदिनुहोस्, माथिबाट नमी पारिदिनुहोस्, हल्का हल्का पानी डेली हल्का हल्का पानी यसो छर्किदिनुहोस्। 15 दिनपछि तपाईँले पराल हटाइदिनुहोस्, माथिको खाद यो खाद लिनुहोस्।
त्यसमा पानी हाल्नु हुँदैन।
हेलो, यहाँ ल्याउनुहोस् त, माथिको खाद तपाईँले यो खाद निकाल्नुहोस्, बुझ्नु भएन? अनि फेरि के गर्नुहोस्, त्यसमा त्यो दुलोमा फेरि यो हालिदिनुहोस्, अनि फेरि परालले छोपिदिनुहोस्, अनि 15 दिनपछि फेरि खाद दिनुहोस्।
तपाईँले यो तरिकाले रोटेसनमा खाद लाउनुभयो भने तपाईँले एक नम्बरमा यो हाल्नुहुन्छ, दुई नम्बरमा खेतमा यो पनि हाल्नुहुन्छ, अनि पानी पटाउँदा यो पनि हाल्नुहुन्छ, पानी पटाएपछि यो पनि छिट्नुहुन्छ। तपाईँको माटोलाई सुन बनाउन, तपाईँको माटोलाई हिरा बनाउन कसैले रोक्छ?
रोक्दैन।
हिम्मत गर्नु पऱ्यो परेन? त हिम्मत गर्न तयार हुनुहुन्छ?
तयार छ।
हेर्नु, आज मैले पुरा कन्सेप्ट क्लियर गरेँ, तपाईँलाई ट्रेनिङ दिइनँ। ट्रेनिङ त एउटा एउटा चिजको बारिकी ट्रेनिङ हुन्छ नि, तर मैले ट्रेनिङ दिइनँ। यसरी काम गर्दाखेरि यसरी काम हुनसक्छ भनेर तपाईँलाई एउटा जानकारी दिएँ, बुझ्नु भएन? र अर्कोचोटि हामी एउटा ट्रेनिङ कहाँबाट सुरु गर्छु भन्दाखेरि माटो चेकबाट सुरु गर्छु। र त्यो दिन यदि तपाईँहरूले के गर्नुहुन्छ, जीवाणु जामन बनाउन चाहनुहुन्छ भने तपाईँहरूले जामन बनाउन सक्नुहुन्छ। ठिक छ सर?
ठिक छ।
अनि माटो चेक गर्न पनि सिक्नु, जामन पनि बनाउनु, खाद पनि बनाउनु। अनि म तपाईँलाई बिउ बचाएर राख्ने तरिका पनि सिकाइदिन्छु र बिउलाई तपाईँको उपचार गर्ने तरिका पनि सिकाइदिन्छु, कीटनाशक फङ्गीनाशक बनाउने तरिका सिकाइदिन्छु। अनि के हुन्छ, किसानले उत्पादन गरेको तरकारी फलफुल तपाईँको अन्नबाली बजारमा जान्छ, बजारबाट पैसा आउँछ।
जीवाणु।
तर किसानको गोजीको पैसा फङ्गीनाशक, कीटनाशक, खाद, मल यी ऊ किन्नलाई जाँदैन। अनि किसान समृद्ध बन्छ बन्दैन?
गोजीमा बन्छ।
अब तपाईँहरूले समूहगत विकास गर्नुभयो भने तपाईँहरूले दिनमा एक ट्रक सब्जी निकाल्नुभयो अर्ग्यानिक भने 4 गुणा महँगोमा तपाईँको विदेश जान्छ। त्यसपछि तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुन्न?
बढ्छ।
त सबभन्दा पहिले त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने निरन्तर शिक्षा प्रणालीको लागि तपाईँहरूले यो किताबहरू पढ्नुहोस्, बुझ्नु भएन? यो किताबहरू पढ्नुपर्छ। यो जसले पढ्छ त्यसले डेभलप गर्छ। यहाँ तपाईँको यो कसरी भएको छ भन्दाखेरि यो 3G कटिङबाट भएको छ। 3G cutting भनेको के हो त्यो पनि बताइदिन्छु तपाईँलाई, संक्षेपमा म कुरा गर्दैछु। 3G cutting भनेको लहरा जब निस्किन्छ नि, चाहे बैगनको ब्रान्चहरू निस्किन्छ नि, पहिलो ब्रान्चमा तपाईँ बैगनमा, सरी यो कदिमामा, कद्दुमा पहिले तपाईँले लहरा निस्किन्छ, त्यसमा फुल निस्किन्छ, कद्दु फल्छ, सबै सर्छ, कुन्छ, खस्छ। तर तपाईँले के गर्नुहुन्छ, 5 पात 6 पात माथि तपाईँले आएको ब्रान्चलाई काटिदिनुहुन्छ अनि 12-13 पत्ता माथि गएर त्यसको टुप्पो काटेर ब्रान्च निकाल्नुहुन्छ अनि त्यो ब्रान्चको पनि टुप्पो काटेर ब्रान्च निकाल्नुहुन्छ भने चौथो ब्रान्चमा के हुन्छ, 90% नर फुल हुन्छ, सरी नारी फुल हुन्छ र तपाईँको 10% मात्रै नर फुल हुन्छ।
रुख जस्तै।
त्यसमा यसरी फल्छ, पुरै आँखै आँखामा तपाईँको 5वटा 7वटा 10वटा फल्छ।
ए, रुख जस्तै।
त यो कटिङ गरेर तपाईँको नर फुल निकाल्ने ब्रान्चलाई खतम पारिदिनुहोस्, नारी फुल निकाल्ने ब्रान्चलाई तपाईँले डेभलप गर्नुहोस्। त यो सब ज्ञान तपाईँको यो बिना हुन्छ?
हुन्छ।
यो बिना हुँदैन। त्यसकारण तपाईँले यस्तो चिजमा लगानी गर्नुहोस्।
हुँदैन।
200-400 रुपियाँ तपाईँले जुन लगानी गर्नुहुन्छ नि, यो पढ्नुहुन्छ नि, बच्चाले सिक्छ, सबैले सिक्छ। अनि बच्चाहरू यसरी बढाइँदैन, उसले बुझ्छ पस्ने लिएर खेतमा गएँ भने मैले के काम गर्नुपर्छ र एक महिनापछि 2 महिनापछि मेरो घरमा साग कति हुन्छ, सब्जी कति हुन्छ, फलफुल कति हुन्छ, अन्नबाली कति हुन्छ, सब क्यालकुलेसन हुन्छ।
त्यो जोगाउन सक्छ।
अनि एउटा परिवारसँग बसेर तपाईँले राति मिटिङ गर्नुहोस्। के मिटिङ गर्नुहोस्? हे यी काम कर, ऊ काम कर होइन, उसको उत्सुकता बढाउनको लागि हेर भाइ, हामी गरिबीबाट अमिरीमा जाँदैछु, हामीले 1 कट्ठा खेतमा हामीले अर्ग्यानिक तरिकाले खेती सुरु गरेका छौँ।
हौसला बढाउनु।
अब 5 कट्ठा 10 कट्ठा गरेर हामी 10 बिघामा सुरु गर्छौँ। हामी यहाँ लोकल बेच्ने नभएर हामी एक्सपोर्टर बन्दैछौँ। ल हामीले मिलेर काम गर्ने, परिवारको सबको मन समेटेर तपाईँ अगाडि बढ्नुहोस्, डेफिनेटली हामी अगाडि बढ्न सक्छौँ। त यसरी काम गर्न हामी तयार छौँ सर?
तयार छ।
अर्को मिटिङ गर्न हामी तयार छौँ।
तयार छ।
त thank you so much. यति भन्दै आजको मिटिङलाई हामी यहाँ समापन गर्छौँ र यसपछि हामी बसेर सरसल्लाह गर्छौँ। Thank you.